फेरि पनि म एउटा सानो अनुरोध गर्न आएको छु जेनजी पुस्तालाई। Dear Gen Z, you have won this movement है। तपाईँहरूले जितिसक्नु भएको छ। तपाईँले अब सरकार चलाउने हो, तपाईँले लिडरसिप लिने हो होइन, तपाईँहरूले नै नेतृत्व गर्ने हो। तर म अनुरोध गर्न चाहन्छु, एकदमै हेर्नुहोस् त, रातिको यति बेला भइसक्यो, 7:30 बजिसक्यो होइन। डाक्टर साहबहरू अहिले ड्युटीमै हुनुहुन्छ। हामीले यो निरन्तर अब प्रहरीहरू ब्याकअप भइसक्यो नि त होइन, अनि संसद भवन चलिसक्यो, यहाँ तपाईँको राजीनामा दिइसक्यो प्रधानमन्त्रीले, राष्ट्रपतिले स्वीकृति गरिसक्यो होइन। अब संसद विघटन त हुन बाँकी छ होइन, मन्त्री अब यो क्याबिनेट नै डिसमिस भइसक्यो, गभर्मेन्ट डिसमिस भइसक्यो। त्यही भएर यहाँहरूलाई म अनुरोध गर्न चाहन्छु, जति तपाईँहरूले यो कन्टिन्युस प्रोटेस्ट गर्नुहुन्छ, जति तपाईँहरूले डिस्ट्रक्सन गर्नुहुन्छ, त्यति नै हाम्रै साथीहरू, हाम्रै भाइ बहिनीहरू, तपाईँहरूको साथीहरू घाइते हुनुहुन्छ। एकदमै घाइतेहरू आउनु भएको छ अहिले यहाँ, गोली लागेर होइन कि तपाईँको यो सिसाले काटेर अनि मर्केर हात खुट्टा भाँचिएर एकदमै धेरै केसहरू आइराख्नु भएको छ होइन। एकदमै धेरै त्यो इन्जुरी, तपाईँहरूले तोडफोड गर्दाखेरि एकअर्कालाई इन्जुरी भएको छ। प्लिज त्यो बन्द गरिदिनुहोस्, प्लिज त्यो बन्द गरिदिनुहोस्। तपाईँहरू एकदमै रेस्पोन्सिबल पिपल हो होइन। म एकदमै I believe on you, I trust on you. म भर्खरै अस्पतालमा म राउन्ड पनि लिएर आएको, डाक्टर साहब पनि सँगै हुनुहुन्थ्यो र त्यहाँ मैले एकदमै मभन्दा धेरै कान्छो उमेरको युवाहरू हातमा गोली लागेको छ, खुट्टामा गोली लागेको छ, भर्खरै अपरेसन गरेर बाहिर निस्किनु भएको छ and they have very beautiful smile on the face. अनि उहाँहरूले भन्दै हुनुहुन्छ, मलाई दुख्या छैन दिदी, आज देश आजाद भयो, भ्रष्टहरूबाट देश आजाद भयो, मलाई दुख्या छैन भनिराख्नु भएको छ। मैले उहाँहरूको पनि तर्फबाट अनुरोध गर्न चाहन्छु, प्लिज अब यो प्रोटेस्टलाई हामीले यहीँ नै होल्ड गरेर we have to look forward to take होइन नेसन अहेड होइन, कसरी लैजाने त अगाडि भनेर हामीले सोच्ने बेला आएको छ। तपाईँहरूले अब मैले फेरि पनि अनुरोध गर्छु, एकदमै शान्तिपूर्ण तरिकाले यो प्रोटेस्टलाई कसरी होल्ड गर्न सकिन्छ, पब्लिक प्रपर्टीलाई कसरी डिस्ट्रक्सन हुनबाट जोगाउन सकिन्छ, थप नागरिकहरू इन्जर्ड हुन कसरी जोगाउन सकिन्छ, यो तपाईँको पनि दायित्व, मेरो पनि दायित्व हो। म यहाँ डाक्टर साहब यहाँ हुनुहुन्छ, उहाँ हिजोदेखि निरन्तर ड्युटीमा हुनुहुन्छ। घर जानको लागि यहाँ स्टाफ बसमा यत्तिका धेरै यहाँ तपाईँहरूले पछाडि, मेरो पछाडि देख्न सक्नुहुन्छ, खोइ कता जानुभयो है, स्टाफहरू एकदमै धेरै समय भयो हिजोदेखि पुरा ड्युटीमा बसमा बसिराख्नु भएको रहेछ, वान फुल बस होइन। स्टाफहरू त अब रोटेसनमा हुनुपर्ने, उहाँहरू हिजोदेखि यहाँबाट निस्किन पाउनु भएको छैन। र के जानकारी आयो भन्दा यो सिभिल हस्पिटल लेखिएको एम्बुलेन्सलाई जडीबुटीबाट होइन, जडीबुटीमा चोकमा चाहिँ 3 पटकसम्म त्यो ढुङ्गाहरू प्रहार भएपछि उहाँहरू एकदमै तनावग्रस्त स्थितिमा हुनुहुँदो रहेछ र यो स्टाफ बस चाहिँ त्यही बाटो हुँदै जानुपर्ने, उहाँहरू जान सक्नु भएको छैन। प्लिज तपाईँहरू एकदम रेस्पोन्सिबल हुनुहुन्छ।
रिङ रोड पनि अर्को गाडी जान्छ।
डाक्टर साहब भनिदिनु त।
हाम्रो गाडीहरू चाहिँ दुईटा रुटमा जानुपर्ने छ स्टाफ पिक एन्ड ड्रप गर्नको लागि। एउटा चाहिँ भक्तपुरको एरिया।